नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज नयाँ विषयवस्तु लिएर आएको छु। आज भने मैले मनको विषयभन्दा थोरै फरक धारको विषय यहाँ समक्ष राख्न गइरहेको छु। अहिले चाहिँ के देखिएको छ भने सिनियर्सहरूले जुनियर्सहरूलाई कम सिकाउने, चाहे त्यो हाम्रो जस्तो मेडिकल प्रोफेसनमा होस्, चाहे त्यो साइकोलोजीको प्रोफेसनमा होस्, चाहे त्यो ब्याङ्किङ प्रोफेसनमा होस्, चाहे त्यो सिएसिएको बिचमा होस्, जुनियरहरूको जुनियर लयर्स र सिनियर लयर्सको बिचमा होस्, हैन, यो सबै चिज अथवा सिनियर र जुनियर बिचको यो कन्फ्लिक्ट जसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ जुन नलेजको ट्रान्सफर अथवा एक्सपिरियन्सको ट्रान्सफर हुनुपर्थ्यो त्यो ट्रान्सफर भइरहेको छैन। सो why, किन त सिनियर्सहरूले जुनियर्सलाई सिकाउन छोडेका होला, हैन? यो टपिक डाइरेक्टली रोगसँग जोडिएको नहुन सक्छ, साइकोलोजीसँग अलिअलि जोडिए पनि, तर पनि आज हामी यो विषयमा अलिकति चर्चा गरौँ। मलाई आएर कतिजना जुनियरले के भन्नुहुन्छ भने सरले सिकाउँदै सिकाउनुहुन्न भन्ने खालको मसँग थुप्रै डक्टर्सहरू, जुनियर डक्टर्सहरू भेट्छु क्या म। अनि सिनियर्सहरूले चाहिँ के भनेको सुन्छु भने के सिकाउने जुनियरलाई, रेस्पेक्टै छैन, मेरै बारेमा कुरा काटिरहेको हुन्छन्, मैले नै सिकायो, मौका मिल्यो भने हामीलाई नै हेप्छन्, हामीलाई नै पेल्छन् भनेपछि कता कता त्यो रेस्पेक्ट, सिनियरप्रतिको रेस्पेक्ट जुनियरबाट र जुनियरप्रतिको लभ, एफेक्सन र केयर सिनियरबाट हुन छोडेको हो कि भने जस्तो महसुस यो समाजले, यो परिदृश्यले गरिरहेको भन्ने हामीलाई भान भइरहेको छ। यो कुरा चाहिँ मलाई कहाँ नआएर जोड्न मन लाग्यो भने अहिले म त्यो गीताको अध्ययन गर्ने क्रममा श्रीकृष्ण भगवान र अर्जुनको सुरुका श्लोकहरू, सुरुका भावहरू पढ्ने क्रममा चाहिँ मैले यो चिजहरू कता कता सुन्दै जाँदा, त्यो पढ्दै जाँदाखेरि चाहिँ मलाई कता कता कतै यो कारणले त होइन हाम्रो समाजमा यो समस्या आएको भने जस्तो लाग्यो, हैन। अब भगवान श्रीकृष्ण र अर्जुनको सम्बन्धमा चाहिँ एकदमै धेरै भक्तिभाव भएको चाहिँ देखिन्छ, हैन। अनि यसमा अर्को एउटा प्रतिप्रश्न के आउँछ भने यो पाँच पाण्डव र कौरवको बिचमा सुरुमा त कौरव पनि कृष्ण भगवानको लागि उत्तिकै प्रिय जस्तो देखिन्थे, पाँच पाण्डव पनि उत्तिकै प्रिय जस्ता देखिन्थे, तर उहाँले दुर्योधनलाई यो चिजमा सेलेक्ट नगरेर वारमा पनि हेर्दाखेरि त दुर्योधनले चुज नगरेको जस्तो देखिन्छ, हैन। तर इन रियालिटीमा हेर्ने हो भने चाहिँ कहीँ न कहीँ यो श्रीकृष्ण भगवानकै एउटा लीला जस्तो पनि देखिन्छ क्या, हैन। अब त्यो श्रीकृष्ण भगवानले नचाहेको भन्नु या दुर्योधनले श्रीकृष्ण भगवानको सेना चाहेर श्रीकृष्ण भगवानलाई नचाहेको भन्नु, यो दुईटा कुराको संयोजन मिलेर भगवान चाहिँ दुर्योधनतर्फ नगएर अर्जुनहरूतर्फ, पाँच पाण्डवतर्फ गएको देखिन्छ अथवा चाहिँ अर्जुनको सारथी बन्न तयार भएको जस्तो देखिन्छ, हैन। र फेरि त्यो परिस्थितिमा अर्जुनलाई नै उहाँले ज्ञान किन दिनुभयो त, हैन? अर्जुन एउटा परिस्थितिमा जानुभएको थियो जुन चाहिँ एउटा सेन्स अफ हामी मेन्टल स्टेटमा कन्फ्युजनको अवस्था, इन्डिसिजिभ स्टेट, वार गर्ने कि नगर्ने, युद्ध गर्ने कि नगर्ने, आफ्नै आफन्तहरूसँग, आफ्नै रगतका नाताहरूसँग लड्ने कि नलड्ने, युद्ध गर्ने कि नगर्ने भन्ने विषयमा बहस गरेर आफ्नै मनमा एउटा किसिमको चाहिँ प्रतिद्वन्द्वमा, आफ्नै मनसँग लडिरहेको अवस्थामा चाहिँ कृष्ण भगवानको जुन ज्ञान छ त्यो ज्ञानले चाहिँ एउटा काउन्सिलिङको, साइकोथेरापीको भूमिका निर्वाह गरेको र उहाँलाई त्यो समस्याबाट निकाल्नलाई उहाँले चाहिँ एज अ थेरापिस्टको जस्तो काम गरेको भने जस्तो देखिँदो रहेछ। अनि कृष्ण भगवान्ले उहाँलाई नै योग्य पात्रको रूपमा किन छान्नुभयो होला भन्दाखेरि चाहिँ के देखिन्छ भने कहीँ न कहीँ अर्जुन चाहिँ कृष्ण भगवान्प्रति चाहिँ एकदमै लोयल, एकदमै चाहिँ भक्तिभाव, मलाई हजुर भए पुग्छ, मलाई सेना पनि चाहिँदैन, यो संसारको केही पनि चाहिँदैन, मलाई भगवान् हजुर भए हुन्छ भन्ने उहाँको जुन चाहिँ कृष्णको चाहिँ जुन भाव छ भगवान् अर्जुनप्रति, त्यो भावले कहीँ न कहीँ उहाँले त्यो गुरुलाई चाहिँ एउटा चाहिँ के भन्छ, एउटा टिचरलाई चाहिँ एउटा स्टुडेन्ट बनाउनलाई सहयोग गरेको तानेको जस्तो देखिन्छ क्या। त्यही भएर यसमा चाहिँ अर्जुनको स्वभाव र कौरवको के अरे हाम्रो दुर्योधनको स्वभावले धेरै ठुलो भूमिका निर्वाह गर्यो जस्तो छ भन्ने कुराहरू बुझिन्छ। हो, त्यही कारणले चाहिँ के गर्दो रहेछ भने हाम्रो सम्बन्धमा पनि तपाईँले कुनै गुरुसँग केही कुरा सिक्न खोज्दै हुनुहुन्छ भने तपाईँले दुर्योधनको भाव बोकेर जानुभएको छ या तपाईँले अर्जुनको भाव बोकेर जानुभएको छ टिचरसँग, त्यो कुराले चाहिँ तपाईँलाई चाहिँ सिकाउने कि नसिकाउने, सिनियरलेलाई जुनियरले, सिनियरले जुनियरलाई अथवा जुनियरले सिनियरबाट सिक्ने कि नसिक्ने। अब त्यो त्यहाँ श्लोकमा एउटा भनिएको छ, सर्वमेतदृतम मन्ययन्माम वदसि केशव। अर्थात् उहाँले केसम्म भन्नुभएको छ अर्जुनले भने, हजुरले जे भन्नुभएको छ म त्यसलाई पूर्ण रूपमा सत्य मान्दछु, भनेको म त्यसमा धेरै तर्क पनि उठाउँदिनँ, भनेको त्यो भक्तिभावको हदमा देख्छु क्या म चाहिँ। त्यो भक्तिभावमा पनि अर्जुनले तर्कहरू गरेको चाहिँ देखिन्छ, तर त्यो संस्कृतको श्लोकमा चाहिँ भगवान्प्रतिको पूर्ण समर्पण देखिन्छ के। त्यो कारणले गर्दाखेरि चाहिँ अब फेरि यो कुरामा चाहिँ के हुन्छ भने भगवान् श्रीकृष्ण चाहिँ एकदमै शुद्ध होइन, अति नै शुद्ध विचार होइन, अथवा कुनै पनि भौतिक सङ्क्रमणले नछोएको भन्ने कुराहरू चाहिँ भन्छ। भनेको कुनै पनि लोभ, लालच, तृष्णा केही पनि नभएको व्यक्तिबाट आएको वचनले मेरो जीवनमा कत्रो ठुलो प्रभाव पार्छ त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आजको परिस्थितिमा सही गुरुको पहिचान गर्न र त्यसपछि चेला अथवा भक्तले विनम्र आदर र भक्तिभाव देखाउन हामीले सक्छौँ कि सक्दैनौँ हो, त्यो देखाउन सक्यौँ भने चाहिँ त्यो गुरुसँग भएको अथवा तपाईँको सिनियरसँग भएको सम्पूर्ण नलेज, ज्ञान, एक्सपिरियन्स, विवेक, बुद्धि सबै तपाईँमा समाहित भएर आउँछ। भनेपछि अझै केसम्म भनिएको छ भने भक्तिभावले भगवानको अंश पनि तपाईँमा भक्तमा आउँछसम्म पनि भनिएको छ। भनेपछि यदि तपाईँ चाहिँ आफूभन्दा जुनियर, तपाईँ जुनियर हुनुहुन्छ र तपाईँ कुनै पनि अफिसमा हुनुहुन्छ र सिनियरसँग सिक्न चाहनुहुन्छ भने, तर तपाईँलाई लागिरहेछ कि उहाँले मलाई सही मार्गनिर्देशन गर्न सक्नुहुन्छ, उहाँले मलाई जीवनमा चाहे त्यो प्रोफेसनल होस् चाहे त्यो पर्सनल करियर होस्, उहाँको डिसिजनले मेरो जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने भाव छ भने तपाईँले उहाँप्रति गर्नुपर्ने आदर, रेस्पेक्ट, केयर, लभ, अफेक्सन्स त्यो पूर्ण रूपमा चाहिँ समर्पणको भाव देखाउन सकियो भने चाहिँ अहिलेको अपकमिङ जेनेरेसन्सले पनि सिनियरबाट चाहिँ एक्सपिरियन्सियल वेमा, नलेजमा धेरै कुराहरू उहाँहरूको 10 वर्ष, 20 वर्ष, 30 वर्षको नलेजलाई ग्रहण गर्न सक्थ्यो होला भन्ने मलाई लाग्छ। र सिनियरले पनि त्यही किसिमको भाव चाहिँ जुनियरमा देखाउनु पर्छ होला, त्यो लभ, अफेक्सन, केयर। अझै जुनियरले सिक्न चाहनेले त त्यो गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सिनियर्सहरूले जुनियरलाई त्यो एक्सपिरियन्स, त्यो नलेज ट्रान्सफर नगर्नुको पछिल्तिर ह्या मलाई नै टेर्दैन, म आफैलाई हेर्छ, सबैको बारेमा कुरा काट्दै हिँड्छ, मिल्यो भने एक्लै मिल्यो भने मलाई नै पेट्ला जस्तो छ, अब यसलाई सिकाएर के गर्नु भनेर उहाँहरूलाई पनि धेरै इन्ट्रेस्ट नभएको हो कि भनेपछि त्यो एथिकल भ्यालुज, त्यो नर्म्स हामीमा अलिकति कमी भएको हो कि होइन। अपकमिङ जेनेरेसनसँग नलेज छ, इन्फर्मेसन्सहरू छ, तर त्यो सँगसँगै यो चिजहरू पनि तपाईँले बिल्ड गर्दै जान सक्नुभयो भने तपाईँले सिनियर्सबाट सबै कुराहरू सिक्न सक्नुहुन्छ होला। यो सबैतिर लागु हुन्छ जस्तो लाग्छ कि मलाई। तपाईँलाई जोबाट सहयोगको आवश्यकता छ, जोबाट सद्भावको आवश्यकता छ, माया, नलेजको आवश्यकता छ, तपाईँले यो चिजलाई प्रयोग गरेर हेर्नु होला। ग्रेटिच्युड पे, भक्तिभाव देखाएर हेर्नु होला। हाम्रो यो चिजको डेफिसियन्सी चाहिँ समाजमा ग्रेटिच्युडको डेफिसियन्सी भएको हो कि भन्ने मलाई लाग्छ र त्यसैका कारणले गर्दा यो सबै समस्या भइरहेको छ कि समाजमा भन्ने मलाई महसुस हुन्छ। हस् त, धन्यवाद, नमस्कार।